है साथीहरू, आज हामी के गर्छौँ भन्दाखेरि च्याप्टर 6 मा सफ्टवेयर प्रोसेसिङ मोडलको पुरै सबै क्वेसन हेर्छौँ। 10वटा क्वेसन छ, यहाँबाट फिक्स 100% आउँछ है क्वेसनहरू। सुरुमा हेरौँ, describe the waterfall model with diagram भनेको छ। अब वाटरफल मोडल भन्ने बित्तिकै वाटरफल झर्ना जस्तै सम्झिने क्या। यो चाहिँ एकदम सजिलो सिम्पल के अरे यो सफ्टवेयर डेभलपमेन्टको एउटा प्रोसेस हो होइन। अनि त्यस पछाडि यो चाहिँ के हुन्छ भन्दाखेरि लिनियर सिक्वेन्स मोडल पनि भन्छ यसलाई। अब यसको डायग्राम हेर्ने हो भने सुरुमा रिक्वायरमेन्ट के के चाहिन्छ भनेर रिक्वायरमेन्टलाई डिफिनेसन गर्छ, त्यो पछाडि सिस्टम र सफ्टवेयरलाई डिजाइन गर्छ, डिजाइन गरेपछि इम्प्लिमेन्टेसन अथवा टेस्टिङ गर्न थाल्छ। टेस्टिङ गरिसकेपछि अब के हुन्छ भन्दाखेरि इन्टिग्रेसन एन्ड सिस्टम टेस्टिङ हुन्छ। अनि त्यस पछाडि युनिट्सलाई टेस्टिङ गरिसकेपछि जब सिस्टम टेस्टिङ हुन्छ, अनि त्यस पछाडि अपरेसन एन्ड मेन्टेनेन्स हुन्छ। हो, यति कुरा याद राख्नु पर्यो। अनि त्यस पछाडि अब यसको एडभान्टेज र डिसएडभान्टेज हेर्ने हो भने एडभान्टेज भनेको यो चाहिँ नन टेक्निकल पर्सनहरूले पनि सजिलै बुझ्न सक्छ। अनि त्यस पछाडि यसको एउटा फेज चाहिँ कम्प्लिटली के अरे डेभलप भइसकेपछि मात्रै अर्को फेजमा जम्प गर्छ हो नि त। अनि यो चाहिँ म्यानेजरलाई पनि सजिलो हुन्छ प्लानिङ गर्नको लागि। अब यसको डिफिकल्टी भनेको चाहिँ के भन्दाखेरि एउटा स्टेप कम्प्लिट गरिसकेपछि अर्को स्टेपमा ब्याक जानलाई गाह्रो हुन्छ, हो त्यही कुरा नै हो है त। यसको वाटर मोडलको मेन थिम्स भनेकै यति नै हो। अब अर्को क्वेसन छ। अर्को क्वेसन के छ भन्दाखेरि प्रोटोटाइपिङ मोडल छ, अनि explain it step with diagram भनेको छ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै अल्टरनेटिभ हो। जस्तै वाटरफलको चाहिँ के हुन्छ भन्दाखेरि एक स्टेप तल गएपछि ब्याक जान मिल्दैन, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ सुरुमा रिक्वायरमेन्ट ग्यादरिङ हुन्छ, त्यो पछाडि डिजाइन गरिहाल्ने। डिजाइन गरेपछि के गर्ने भन्दाखेरि यसको अब यसको के गर्ने भन्दाखेरि यो प्रोटोटाइप पनि बिल्ड गरिहाल्ने। त्यो पछाडि अब कस्टमरलाई देखाउने, यदि कस्टमरले एक्सेप्ट गर्यो भने तल डिजाइनमा जाने, नभए फेरि रिफाइन रिक्वायरमेन्ट गर्ने, फेरि अनि त्यो पछाडि माथि गएर क्विक डिजाइन गरेर फेरि तल आउने। अनि यसरी यहीँनिर या जब कस्टमरले भयो भन्छ तब मात्रै तल्लो स्टेपमा जाने। अनि त्यस पछाडि डिजाइन गर्ने, इम्प्लिमेन्ट गर्ने, टेस्टिङ गर्ने, अनि त्यस पछाडि मेन्टेनेन्स गर्ने होइन। अनि त्यस पछाडि यो के छ भने अनि त्यो पछाडि अब यसको फेजेसहरूलाई के अरे एक्सप्लेन गर भनेको छैन। अब यसको फेजेसहरूलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि अब सुरुमा छ डिटर्मिनेसन रिक्वायरमेन्ट। सुरुमा भनेको के हो भन्दाखेरि the system service restriction and objective are define. के के चाहिँ रेस्ट्रिक्सन हुन्छ, के के चाहिँ हाल्ने भनेर सुरुमै डिफाइन गर्छ। अनि त्यस पछाडि डिजाइन गर्छ, एउटा रफ ड्रइङ तयार पार्छ, अनि त्यस पछाडि त्यसको बारेमा डिस्कसन गर्ने होइन। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि प्रोटोटाइप बनाउने, जस्तै कि information of design is roll into the prototype blueprint. अब सुरुमा अघि चाहिँ रफ ड्रइङ बनाएको थियो, अब चाहिँ ब्लू प्रिन्ट बनाउने होइन। अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि त्यसलाई बनाइसकेकोलाई प्रेजेन्ट गर्ने, कोसँग भन्दाखेरि युजरसँग। अनि युजरको भ्यू लिने, रिभ्यू गर्छ युजरले। अनि त्यस पछाडि युजरले भयो भने के गर्ने भन्दाखेरि डिजाइनमा जान्छ, भएन भने फेरि रिफाइन प्रोटोटाइप, के के हाल्ने के के हटाउने भनेर युजरले भन्छ। त्यो भइसकेपछि के गर्छ भन्दाखेरि यतापट्टि डिजाइन सुरु हुन्छ। अनि त्यस पछाडि actual system is design to satisfy customer हुन्छ। त्यो पछाडि इम्प्लिमेन्टेसन हुन्छ, सफ्टवेयर डिजाइन अब रिलिज गर्ने एज अ प्रोग्राम। अनि त्यो पछाडि लास्टमा चाहिँ प्रोग्राम मोडुललाई चाहिँ टेस्टिङ गर्ने हो, यति नै हो होइन। अब त्यस पछाडि क्वेसन हेरौँ। यो अर्को क्वेसनमा के छ भन्दाखेरि क्वेसन नम्बर 3 मा भनेको छ describe the agile model with the its advantage and disadvantage भनेको छ। अब एजाइल मोडल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, सुरुमा भनेको हाम्रो के अरे स्टार्ट इनिसियल प्रोजेक्ट सुरु हुन्छ होइन। अनि त्यस पछाडि यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ तिमीले जे दिमागमा सोच्यौ त्यसलाई नै के अरे एउटा एप्स अथवा सफ्टवेयर बनाउने प्रक्रिया हो क्या। सुरु भनेको प्लानिङ हुन्छ, प्लानिङ कस्तो के बनाउने भनेर प्लान गर्छ होइन। त्यो पछाडि के हुन्छ भन्दाखेरि रिक्वायरमेन्ट एनालाइसिस हुन्छ, जस्तै कि के के हाल्ने के के नहाल्ने भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि यो चाहिँ कहिले इन्ट्रोड्युस भयो भन्दाखेरि 1990मा भएको रहेछ भन्ने कुरा पनि जानिराख्नुपर्छ है। अनि अब रिक्वायरमेन्ट एनालाइज गरिसकेपछि डिजाइन गर्ने, डिजाइन गरिसकेपछि के गर्ने भन्दाखेरि अब डेभलपमेन्ट गर्नु पर्यो नि त हो। अनि अब डेभलपमेन्ट गर्ने, डेभलपमेन्ट गरिसकेपछि अब के गर्ने भन्दाखेरि टेस्टिङ गर्ने, टेस्टिङ गर्दाखेरि एक्सेप्ट गर्दाखेरि यस भयो भने रिलिज गर्ने होइन, भएन भने चाहिँ के गर्ने भन्दाखेरि नो भयो भने फेरि प्लानिङमा जानु पर्यो, अनि फेरि घुमेको घुमै गर्नु पर्यो, फेज घुमेको घुमै हुने भयो होइन। यो चाहिँ एकदम सजिलो छ। अब जबसम्म हुँदैन तबसम्म यो घुमेको घुमै सुरुदेखि, भएन भने सुरुदेखि हो। सुरु फेज भनेको के हुन्छ भन्दाखेरि planning, requirement analysis, design, development अनि युनिट टेस्टिङ र डिप्लोइमेन्ट। अब यसको एडभान्टेज हेरौँ। एडभान्टेज भनेको चाहिँ के के छ भन्दाखेरि यसले चाहिँ कस्टमरलाई सेटिस्फाई गर्छ, किन भन्दाखेरि कस्टमरले जब एक्सेप्ट गर्छ तब मात्रै यो रिलिज हुन्छ। अनि त्यस पछाडि अब अर्को के छ भन्दाखेरि customer can see the progress and check if the meet their expectation. कस्टमरले थाहा हुन्छ नि त, यदि उसले भने जस्तो भयो नहुन्जेलसम्म त्यसलाई फेरि बनाएको बनाइ गर्नुपर्छ होइन। अनि त्यस पछाडि feedback and change can be add in the current version. यदि हामीले अहिले जुनै पनि फेजेस बनाउँदैछौँ भने त्यतिखेर चेन्ज गर्न मिल्छ। अनि के हुन्छ भन्दाखेरि रेगुलर इन्टरेक्सन हुन्छ कस्टमर र कोसँग भन्दाखेरि डेभलपरसँग, जसले चाहिँ एकदम कस्तो बनाउने के बनाउने के हुँदैछ भन्ने कुरा जानकारी दिन्छ। अनि focus on good design and improvement होइन।
र डिसएडभान्टेज भनेको के भन्दाखेरि hard to predict final result, किन भन्दाखेरि बिचमा चेन्ज गरेको गरे गरेपछि कस्तो हुन्छ भनेर प्रेडिक्ट गर्न गाह्रो हुन्छ। Continuous change may be lead to the never ending project। अब चेन्ज गरेको गरे गर भनेपछि त अब कहिले सकिन्छ भन्ने कुरा थाहा नै हुँदैन नि त। यदि अब के त्यो भन्दा सकिँदै नसकिँदै हुन्छ, किनकि युजरले यो यस्तो भएन उस्तो भएन भनेर भनेको भने गर भने त त्यो कहिले सकिँदै सकिँदैन हो त्यो। अब अर्को हेरौँ क्वेसन, what is SDLC भनेको छ। अब यसको explain the phases of SDLC with diagram भनौँ होइन। अब यसको हेर्ने हो भने एसडिएलसी भनेको चाहिँ के भन्दाखेरि system development life cycle हो। अनि it is the step by step process use to develop an information system। यो चाहिँ के रहेछ भन्दाखेरि एउटा सफ्टवेयर बनाउने चाहिँ एउटा प्रोसेस हो, स्टेप हो भनेर बुझ्दा भयो। It divides the whole work into the different phases so the developer can build a system easily and in the organize way। SDL helps people plan, create, test and maintains a system properly हो नि त। अब यसको फेजेस भनेको चाहिँ के के हुन्छ भन्दाखेरि सुरुमा भनेको प्लानिङ हुन्छ, त्यो पछाडि एनालाइज हुन्छ, डिजाइन हुन्छ, डेभलपमेन्ट हुन्छ, अनि टेस्टिङ हुन्छ, अनि इम्प्लिमेन्टेसन हुन्छ, अनि मेन्टेनेन्स हुन्छ। सुरुमा त कुनै कुरा गर्नुभन्दा अगाडि के अरे प्लानिङ गरिन्छ, त्यसलाई एनालाइज गरिन्छ होइन, कस्तो हुन्छ के हुन्छ भनेर एनालाइज गरिन्छ, अनि डिजाइन गरिन्छ। डिजाइन गरेपछि अब डिजाइन कपीमा ब्लु प्रिन्ट बनाएपछि त्यसलाई अब कोड लेखेर डेभलपमेन्ट गरिन्छ, अनि टेस्टिङ अब कस्तो भयो भनेर टेस्टिङ गरिन्छ, अनि त्यसलाई टेस्टिङमा पास भएपछि इम्प्लिमेन्टेसन काममा लगाइन्छ, अनि त्यस पछाडि लास्टमा के के कुरा कमी कमजोरी छ भनेर त्यसलाई मेन्टेनेन्स गरिन्छ। अब बेसिक फेजेस हेर्ने हो भने के के छ भन्दाखेरि बेसिक फेज हेर्ने भने प्लानिङ। प्लानिङमा चाहिँ के हुन्छ भन्दाखेरि डिसाइड what to build. एनालाइजमा के हुन्छ अन्डरस्ट्यान्ड रिक्वायरमेन्ट, के के चाहिने हो भनेर। अनि त्यो पछाडि डिजाइन। डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि क्रिएट सिस्टम स्ट्रक्चर। अनि त्यस पछाडि अब डेभलपमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि बिल्ड अ सिस्टम बनाउँछ त्यहाँ। अनि टेस्टिङमा चाहिँ चेक फर इरर, अनि त्यस पछाडि डेभलपमेन्टमा लन्च the system and मेन्टेनेन्समा चाहिँ फिक्स एन्ड इम्प्रुभ। अब त्यस पछाडि क्वेसन नम्बर 5मा हेरौँ। क्वेसन नम्बर 5मा चाहिँ के छ भन्दाखेरि what is system analyst? System analyst भनेको के हो? Explain its role and responsibility। उसको कर्तव्य र दायित्वहरू के के हुन्छ भनेको छ, रोल छ होइन, के के हुन्छ भनेको। अब सिस्टम एनालिस्ट भनेको चाहिँ को भन्दाखेरि senior person who study a system and its responsibility for developing new computer based information system for user। अब ऊ चाहिँ एउटा यस्तो सिनियर व्यक्ति हो जसले चाहिँ सिस्टमको अध्ययन गर्छ, त्यसमा र त्यसको अनि रेस्पोन्सिबिलिटीहरू, नयाँ के बनाउने के थप्ने कुराहरू, कुनले कुराले अब के अरे कामलाई ढिलो सुस्ती गरिराखेको छ भन्ने कुरा, कसरी इम्प्रुभ गर्ने, स्पिड अफ नेटको स्पिड कसरी गर्ने भन्ने कुराहरू चाहिँ उसले गर्छ। अब उसको रोल र रेस्पोन्सिबिलिटी हेर्ने हो भने के छ भन्दाखेरि investigator and the monitor, study the current system and find the problem, keep track the of project, complete it successfully। उसले चाहिँ के गर्ने भन्दाखेरि सिस्टम कस्तो छ, समस्याहरू के आएको छ भन्ने कुराहरू प्रोजेक्ट कम्प्लिट नहुन्जेलसम्म उसले हेर्ने हो होइन। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि उसले के गर्छ भन्दाखेरि डिसाइड गर्छ के के रिक्वायरमेन्टहरू छ, के के इम्पोर्टेन्टहरू छ, के के डिस्कसन गर्छ उसले कोसँग भन्दाखेरि युजेससँग, उसको युज के छ भन्ने कुराहरू। अब gathering data, facts and opinion। अब त्यस पछाडि उसले के गर्छ भन्दाखेरि इन्फर्मेसनहरू कलेक्ट गर्छ, जस्तै कि collects information and work with the users to understand what they need। युजरसँग अब कुराकानी गर्छ के उनीहरूलाई चाहिरहेको छ। अनि आर्किटेक्ट गर्छ, collect user needs with the system design and helps create the system structure। अनि त्यस पछाडि अब के के कमी कमजोरी छ त्यो थप्नुपर्ने ओर्ने हो भने उसले त्यसलाई गर्छ, व्यवस्थित गर्छ होइन। अब त्यति भएपछि अब उसले के गर्छ भन्दाखेरि ड्रोइङ स्पेसिफिकेसन, जस्तै कि prepare system requirement in a simple language that user and manager can understand, managers can understand होइन। अनि इभ्यालुएसन सिस्टम। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि evaluation system, check the system after use and accept the feedback to improve it होइन, तिनै कुराहरू। अब जस्तै कि यो फेसिबिलिटी स्टडी भनेको के भन्दाखेरि फेसिबिलिटी स्टडी भनेको चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ कस्तो भन्दाखेरि feasibility study is a early check done before creating a system to see whether the project is possible and useful or for the organization। जस्तै कुनै एप्स बनाउनु पर्यो भने त्यहाँनिर उसले के के हेर्छ भन्दाखेरि टेक्निकल्ली हामीसँग के त्यसो हार्डवेयर सफ्टवेयरहरू एभाइलेबल छ कि छैन, इकोनोमिकल्ली पैसा अब कस्ट कति आउने हो, त्यो कुराहरू नै हेर्ने हो। अब टेक्निकल्ली फेसिबिलिटीमा चाहिँ के हेर्छ भन्दाखेरि check if the needed technology, hardware and software are available छ कि छैन हो त्यो। अनि त्यस पछाडि अब इकोनोमिकल फेसिबिलिटीमा चाहिँ के हेर्छ भन्दाखेरि check the system is worth the cost, more benefit than the cost हो कि होइन भन्ने कुराहरू हेर्ने हो। अब त्यस पछाडि अर्को भनेको अपरेसनल फेसिबिलिटीमा के भन्छ भन्दाखेरि check the user will accept the properly use the system होइन, यिनी कुराहरू हुन्। अनि अरू कुरा के छ भन्दाखेरि सेड्युल फेसिबिलिटी। अनि त्यसपछि check if the project can be complete on time, त्यो उसले युजरले दिएको प्रोजेक्ट हामीले के अरे टाइममा कम्प्लिट गर्न सक्छौँ कि सक्दैनौँ। अनि legal feasibility, check if the system follows the rules and regulation, जस्तै इलिगल हो कि होइन, त्यो एप्लिकेसन बनाउन खोजेको इलिगल हो भन्ने कुराहरू चेक गर्छ। अब इम्पोर्टेन्ट भनेको के भन्दाखेरि यसले के अरे save money and time by finding the problem early। यो के अरे कुनै प्रोजेक्ट गर्नुभन्दा अगाडि नै गरिने भएकाले समयको र पैसाको बचत गर्छ। अनि त्यस पछाडि help management decide whether to continue or not। अनि उसले के भन्छ भन्दाखेरि यो प्रोजेक्टलाई हामीले निरन्तरता दिनुपर्ने हो कि होइन वा छोडिदिनु पर्ने हो भन्ने कुराहरू हुन्छ। अनि त्यस पछाडि अब रिसोर्सेसहरू कस्तो प्रयोग गर्ने, के गर्ने भनेर पहिले नै थाहा भएपछि यसले चाहिँ के हुन्छ भन्दाखेरि एलोकेसन अफ रिसोर्सेस मतलब के हो भन्दाखेरि ensure the proper use of resources, रिसोर्सेसको पनि सही सदुपयोग हुन्छ। अब 7 नम्बरमा हेरौँ, explain the concept of the system design, write about tools and system design। अब त्यस पछाडि यो सिस्टम डिजाइन गर्दाखेरि के कस्ता सिस्टममा टुल्सहरू युज गरिन्छ भन्ने कुरा। System design is the most creative and the important phase of the SDLC. In the phase the designer decide how to develop the system. It use system requirement and complete details as input। अब टुल्सहरूले के के प्रयोग गर्छ भन्दाखेरि एल्गोरिदम। एल्गोरिदम भनेको चाहिँ के भन्दाखेरि step by step instruction to solve the problem। Flow chart, flow चार्टमा के पर्छ भन्दाखेरि डायग्राम बनाएको हुन्छ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ कस्तो कस्तो सिस्टम हुने हो भन्ने कुरा पहिले नै उसले अनुमान गरिसकेको हुन्छ। अब सुडोको कोड भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै हुन्छ होइन, सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज कोड हो जुन चाहिँ प्रोग्रामरलाई हेल्प हुन्छ लोजिक के कस्तो प्रयोग हुन्छ भनेर। अनि त्यस पछाडि डिसिजन टेबल। डिसिजन टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि table showing different input condition and their result। यो पनि त्यस्तै नै हो, कसरी थाहा पाउने भन्ने कुरा। अनि यो डिसिजन ट्रीमा के हुन्छ भन्दाखेरि decision tree, tree shape diagram showing the possible decision and the outcome। त्यहाँनिर चाहिँ के यो हामीले बनाउँदाखेरि कस्तो डिसिजन आउन सक्छ भन्ने कुरा पहिले नै देखाएको हुन्छ। अब डाटा फ्लो डायग्राममा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टमभित्र कसरी डाटाले काम गर्छ, कसरी मुभ गर्छ भन्ने कुरा देखाउँछ। अब इआर डायग्राममा चाहिँ के हुन्छ भन्दाखेरि relationship between the data and attribute and the relationship, यो सामान्य कुरा भइहाल्यो। अब त्यस पछाडि हेरौँ, what is software quality, explain the attribute of the software quality भनेको। अब सफ्टवेयर क्वालिटी भनेको चाहिँ के भन्दाखेरि it the process of ensuring that proper standard, procedure and the method follow during the software development। Quality product, quality software produce गर्दाखेरि के कस्तो कुराहरू फलो गर्नुपर्छ भन्ने कुराहरू नै आउँछ अथवा के के कुरा हुनुपर्छ भन्ने कुरा हो। अब त्यसो software quality control is the process of verifying and the validating that the final software product meets specified requirement and quality standard। अब त्यस पछाडि अब यसमा के के हुनु पर्यो भन्दाखेरि यसमा हुनु पर्यो एकुरेसी। अब यसले जे पाए त्यो एन्सर दिनु भएन नि त, सही दिनु पर्यो। प्रोड्युस करेक्ट रिजल्ट, एभाइबिलिटी, यो भनेको चाहिँ के भन्दाखेरि सिस्टम वर्क when needed, जतिखेर चाहियो हामीले त्यतिखेर काम गर्न सक्नु पर्यो। पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स हुनु पर्यो, फास्ट रेस्पोन्स टाइम हुनु पर्यो। सेक्युरिटी भनेको चाहिँ थ्रेटबाट बचाउनु पर्यो। अनि त्यस पछाडि इजी टु युज हुनु पर्यो। अनि त्यस पछाडि हामीले के भन्दाखेरि वर्क विथ डिफ्रेन्ट सिस्टम, हामीले विभिन्न सिस्टमहरूबाट काम गर्न सक्नु पर्यो। एट्रिब्युटमा के गर्नु पर्यो भन्दाखेरि products, correct result, accuracy हुनु पर्यो। सिस्टम के हुनु पर्यो भन्दाखेरि सिस्टम वर्क when needed हुनु पर्यो, पर्फर्मेन्स राम्रो हुनु पर्यो, अनि प्रोटेक्ट फ्रम थ्रेटबाट बचाउनु पर्यो, इजी टु युज हुनु पर्यो। हो, यिनै कुराहरू हुन् है त। अब छ रिक्वायरमेन्ट कलेक्सन। रिक्वायरमेन्ट कलेक्सन भनेको चाहिँ के भन्दाखेरि सुरुमै के अरे युजरसँग अगाडि नै माग्ने इन्फर्मेसनहरू, जस्तो process of gathering, analyzing and understanding the needs and expectation of user for developing a software system होइन। अनि अब यसको मेथडहरू चाहिँ के के हुन्छ भन्दाखेरि मेथडहरूमा के के पर्छ भन्दाखेरि सुरुमा भनेको प्रब्लम आइडेन्टिफिकेसन हुनु पऱ्यो, डेफिनेसन हुनु पऱ्यो, सुरुमै थाहा हुनु पऱ्यो नि त युजरको प्रब्लम के हो। अनि त्यो पछाडि थाहा हुन्छ हामीलाई के अरे उसलाई के चाहिएको, कस्तो चाहिएको भनेर एनालाइज गरिन्छ हामी उसको निडहरू। अनि त्यस पछाडि फेसिबिलिटी एनालाइसिसमा अघि हामीले पढेको थियौँ, जस्तै कि के के हुन्थ्यो भन्दाखेरि टेक्निकल्ली जस्तै कि हामीसँग हार्डवेयर सफ्टवेयरहरू छ कि छैन, इकोनोमिकल्ली हामीसँग उसँग कति पैसा छ भन्ने कुराहरू हेर्नु पऱ्यो। अनि त्यस पछाडि यो हामीले उसले भनेको टाइममा दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू थाहा हुनु पऱ्यो। अनि युजर डेभलपमेन्ट इन्टरेक्सन, त्यो पछाडि के हुनु पऱ्यो भन्दाखेरि उसँग हाम्रो दैनिकी जस्तो कुराकानी हुनु पऱ्यो, के कस्तो कमी कमजोरी छ, के कुराहरू एड गर्ने भन्ने कुरा। प्रोटोटाइपिङ पनि भइहाल्यो, creating a simple structure to feedback and refine the requirement। सुरुमा हामीले के अरे डिजाइनहरू दिने उसलाई, अनि उसले भयो भनेपछि मात्रै हामीले तल जाने प्रोसेस थियो नि हाम्रो अघि प्रोटोटाइपिङमा। सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसनमा के हुन्छ भन्दाखेरि documenting all requirement clearly in a structure form। अब लास्ट एन्ड हाम्रो फाइनल क्वेसन हेरौँ, what is software development process। Software development प्रोसेसमा चाहिँ के छ भन्दाखेरि explain waterfall and prototyping model with pros and cons होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि system development process is the structure set of activities or a phase used to design, develop, test and maintain software। Waterfall हेर्ने हो भने वाटरफल भनेको चाहिँ के भन्दाखेरि वाटरफल जस्तै हुन्छ, जस्तै कि अघि हामीले सुरुमा पनि भनिहाल्यौँ, यो भनेको लिनियर सिक्वेन्सल हुन्छ होइन। अनि त्यस पछाडि एउटा सकेपछि मात्रै अर्कोमा जान्छ। यसको एडभान्टेज हेर्ने भने के छ भन्दाखेरि एडभान्टेज सिम्पल हुन्छ, इजी हुन्छ अन्डरस्ट्यान्ड गर्नको लागि, वेल डिफाइन हुन्छ स्ट्रक्चरहरू, इजी टु म्यानेज हुन्छ प्लानहरू होइन। डिसएडभान्टेज भनेको यो फ्लेक्सिबल हुँदैन, किन भन्दाखेरि एउटा स्टेप गएपछि अर्को स्टेपमा जान डिफिकल्ट हुन्छ, difficult when requirement to change। अनि late testing may be find the issue later होइन। अब प्रोटोटाइपिङ मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अल्टरनेटिभ हो के को भन्दाखेरि यो वाटरफलको। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ब्याक जान मिल्छ, सुरुमा जब युजरले सेटिस्फाई हुन्छ तब मात्रै हामी उसको प्रोजेक्टतिर जान्छौँ। अब एडभान्टेज हेर्ने भने clearly understand of requirement, easy user innovation, reduce risk of failure। अनि डिसएडभान्टेज हेर्ने भने time and cost may increase, किन भन्दाखेरि उसले के अरे यो भएन त्यो भएन भन्न सक्छ। Too many change can disturb process। त्यति त हो। यति पढ्नु भयो भने यहाँ मध्येमा फिक्स्ड क्वेसन आउँछ, त्यो मध्ये पनि यो रिक्वायरमेन्ट ग्यादरिङ भन्ने क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है।